शान्ति र आस्थाको केन्द्र स्वयम्भूनाथ, जहाँ हरेक बिहान घामको झुल्कोसँगै शान्तिको धुन बज्छ। संसारभरका मानिस शान्ति खोज्न पुग्ने त्यही भूमिमा आफ्नो प्राण बचाउन सङ्घर्ष गरिरहेकी धनमाया भेटिन्। स्वयम्भू उकालोको सिँढी छेउमा धनमाया तामाङ अमलाको गन्धसँगै आफ्नो जीवनको कथा बेचिरहेकी थिइन्। त्यही गन्धसँगै हामी अल्मलियौँ। काभ्रेको पनौतीमा माइतीबाट पाएको अंशको थोरै जग्गामा उभिएको सानो घर थियो। त्यही सानो घरमा आफ्नो सपना सजाएकी धनमायाको जीवन 3 वर्ष अघिसम्म साधारण नदी जस्तै बहिरहेको थियो। श्रीमानको गाडीको स्टेरिङबाट आउने कमाई र गाउँको मेलापात, बस त्यही नै उनको संसार थियो।
दिदीको नाम चाहिँ के हो?
मेरो नाम धनमाया तामाङ,
घर कहाँ भन्नुभयो?
घर ककनी नुवाकोट।
अपरेसन गरेर आएर पनि बस्नु भएको छ?
अपरेसन गर्न सक्दैन नानी, मैले पैसा छैन, 60 लाख लाग्छ अरे। मेरो खुबी नै छैन, घरबारी पनि छैन, भुइँचालोले घरबारी पनि लग्यो, घरबारी पनि छैन।
ए, भुइँचालो पछि घर बनाउनु भएको छैन?
अब घर बनाएको थियो यता माइतीपट्टि थोरै थोरै घर, अब त्यो पहिरो लगिहाले, छैन घर।
तर कहिलेकाहीँ मानिसको जीवन यति कठोर बन्छ, त्यो कल्पना पनि गरिएको हुँदैन। केही वर्ष अघिको एक दिन उनको संसार पहिरोमा पुरियो। पहिरोले घर पुरेसँगै उनका धेरै सम्झना पुरिए, सबै सपना पुरिए। त्यही पहिरोले थुपारेको ऋणको भारीले उनलाई अहिलेसम्म थिचिरहेको छ। त्यही बेला अर्को चोट लाग्यो। उनका श्रीमानको कलेजोमा समस्या देखियो। दुःखका दुई धारले एकैपटक उनको जीवनलाई च्यातिदियो अनि उनको सिङ्गो संसार तहस नहस भयो।
ए, अब घरमा कमाइ गरेर अनि उपचार गर्न सक्ने स्थिति छैन?
छैन, छैन, खेतीपाती नै छैन, धेरै छ।
अनि कसरी उपचार गरिरहनु भएको छ?
अलिअलि यस्तो बेचेर गरिरहेको छु नानी।
बिहान कति बजे आउनुहुन्छ यो बेच्नलाई?
बिहान 4 बजे, 4 बजे आउनु।
उपचारको आशामा उनको परिवार काठमाडौँ ओर्लियो। पाटन अस्पतालका कोरिडोरहरू अहिले उनको दैलो जस्तै बनेका छन्, जहाँ महिनै पछि धनमाया श्रीमानलाई लिएर उपचार गर्न त्यहाँ पुग्छिन्।
कहिलेदेखि बस्न लाग्नु भएको काठमाडौँ?
म अङ्कल बिरामी भएर 3 वर्ष भयो, नभए गाउँमै बस्छ हामी। अङ्कललाई अब हस्पिटल ल्याउनलाई गाह्रो हुन्छ नि त।
ए, कुन हस्पिटलमा उपचार गराइरहनु भएको छ?
पाटनमा, पाटन अस्ति यतातिर अन्न
अनि के भनेको छ हस्पिटलले चाहिँ के भनेको छ?
के भन्नु, अलि वर्ष बाँच्छन्, धेरै वर्ष बाँच्दैन उनीहरू। 4 चोटि पानी निकालिसक्यो पेटबाट, वर्ष दिन 6 महिना बाँच्छ अरे त्यस्तो मान्छे। अब हामीले अपरेसन गर्न सक्यो भने बाँच्छ नै। 45 वर्ष भयो भर्खर,
कति वर्ष कि हुनुभयो तपाईँ?
म नि 45 वर्ष भयो।
ए, बुढा चाहिँ कति वर्ष हुनुभयो?
36 सालको उहाँ, म 37 साल।
उनै श्रीमानको उपचारको खर्च र छोराको पढाइ खर्च जुटाउन धनमाया फुटपाथमा सानो व्यापार गर्न थालेकी हुन्। स्वयम्भूको त्यही फुटपाथ उनलाई आफ्नो कर्मथलो लाग्न थालेको छ। त्यही फुटपाथमा धनमाया मौसम अनुसारका फलफूल बेच्छिन्। तर फुटपाथमा व्यापार गर्नु भनेको केवल बेच्नु मात्रै होइन, यहाँ भागदौडको तरिका पनि सिक्नुपर्छ। काठमाडौँ महानगरको मुड, स्वयम्भूका बाँदर अनि मौसम अनुसार धनमायाको भागदौड चलिरहन्छ। यही भागदौड अनुसार उनको कमाई पनि तलमाथि भइरहन्छ।
के के बेच्नुहुन्छ अमला बाहेक हजुरले?
म के बेच्नु नानी, अलिअलि अहिले सुन्तला राख्नु भएको छ अङ्कल भाटामा, बदाम छ, बुढाबुढी गरेर 2000 2500 हुन्छ दिनमा।
कोठा भाडा दिनुपर्छ महिनाको 8,000
अब समयमै दिनुपर्छ होला फेरि।
परिहाल्छ नि, नत्र मारिहाल्छ। निकालिदियो भने के गर्नु?
दुखाइ कम भएका बेला श्रीमानले पनि धनमायालाई पसलमा सघाउँछन्। श्रीमान श्रीमती त्यहाँ बस्न सकेका बेला दुवै मिलेर दिनको 2500 जति कमाउँछन्। घर भाडा, छोराको पढाइ र श्रीमानको महँगो उपचार, यी सबै आवश्यकताले धनमायालाई हरेक बिहान हरेक बेलुका पैसाको हिसाबले होइन, जीवनकै गणितले थकित बनाउँछ। काठमाडौँले धनमायालाई धेरै कुरा सिकाएको छ। अभाव, सम्झना, बिछोड यी सबैसँग जुझ्न उनले सिकिसकेकी छिन्।
उनीहरूले भेटाइसम्म लग्छ,
ए तपाईँको पनि लगेको छ यसरी?
लगाएको छ, चस्मा लगाएको छ, अनि स्ट्रबेरी लगाएको छ। त्यो कुना भित्ताबाट हामी अहिले बुढो बिराम भएको थाहा पाएर चाहिँ लगाएको छैन,
ए अरूको चाहिँ लैजान्छ, तपाईँको चाहिँ लैजाँदैन अहिले?
लाँदैन, अपराध बोल्नु बिराम छ भनेर थाहा नपाएर थाहा पाएको छ नि त। अहिले 20-20 रुपियाँ यहाँ उठाउँछ, हाम्रो उठाउँदैन। महिनाको 600 जान्छ नि त।
ए दिनको 20-20 रुपियाँ उठाउँछन्?
उठाउँछ तर लाँदैन हाम्रो, अरूको लान्छ।
ए किन उठाएको? उठाउन चाहिँ किन उठाएको?
बढार कुढार गर्नु पऱ्यो नि उहाँहरूको पनि, बढार्नेलाई दिनु परेन। जति हामी दुःख गरेछ उहाँहरूलाई पनि दिनु पऱ्यो नि त। अब कति फोहोर गरेर जान्छ, त्यो बढार्न त पर्यो। बिचरा काम नचाहरलाई काम पाउनु पर्यो होइन र?
अचेल आफ्नो मन ढुङ्गो झैँ लाग्छ धनमायालाई। रुन र हाँस्न बिर्से झैँ धनमायालाई आफ्नो श्रीमान ठिक पार्नु छ अनि छोराको भविष्य उज्जवल बनाउनु छ। यो बाहेक उनका कुनै इच्छा बाँकी छैनन्।
छोरोले 12-13 वर्षदेखि नै गाडी चलाउँछ, बाइक चलाउँछ, दिमाग छ मेरो छोराको। बुद्ध जयन्तीको दिनको हो, पुर्नेको दिनको कमाउँछ मेरो छोराले, 2-4 वर्ष हो।
धनमायालाई अचेल कसैको भर लाग्दैन, न त नेता न त राजनीतिक दल। साथ त दुःखमै चाहिने हो नि, होइन र? धनमाया आफैलाई प्रश्न गर्छिन्।
होइन, अब अन्तिममा जीवनमा चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब के हुनु, यही दुःखमा मर्छ होला जस्तो लाग्छ। के
होइन, अझै केही होइदियोस्, सरकारले पनि हामी जस्ता मान्छेहरूलाई केही गरिदियोस्, केही आशा हुन्छ नि।
सरकारले त अब त्यत्रो घर पहिरोले लगेपछि तपाईँलाई अब मेरो होइन, अब सुकुम्बासी जस्तो हो नि त म, माइतीले दिएको जाब घराटीमा पहिले उहाँ 45,000 दिएर रहेछ, मलाई 25,000 पनि हालिदिएन कि, जम्मा 15,000 हालिदिनु भएको रहेछ।
ए कस्तो कस्तो पैसा भनेको अलिक खुलाउनु त।
त्यो पहिरोले लगेको घरको के पुनर्निर्माण दिनुपर्छ नि त हाम्रो, होइन त?
ए हजुरको घर चाहिँ, ए हजुरको घर पहिरोले लगेको थियो बञ्चरी कहाँ कहाँ भन्नुभयो?
हजुर, उता बनेपापट्टि पनौतीमा
कपनीमा, बनेपामा? ए पनौतीमा। ए पहिरोले लग्यो तर सरकारले चाहिँ पैसा दिएन।
नगरपालिका दिएन, कोहीलाई उहाँ दिने कोहीलाई नदिने, हाम्रो ओडाको मान्छे त्यस्तो के।
धनमाया अचेल औषधि भन्दै अमला बेच्छिन्। आउने ग्राहकहरूलाई औषधि हुन्छ भन्दै अमला लैजान उनी आग्रह गर्छिन्, तर आफ्नो श्रीमानको औषधि के हो उनलाई केही थाहा छैन।